प्रदीप खड्काको नयाँ फिल्म एक्टरको अफिसियल टिजर रिलिज भएको छ र रिलिज हुन साथ एकाएक कन्ट्रोभर्सीमा परेको छ र धेरै हिन्दी फिल्मको कपी गरेको भनेर झमेला पनि फसेको छ। तर म यो भिडियोमा त्यो विषयमा भने कुरा गर्दिनँ र आफूलाई टिजर कस्तो लाग्यो त्यो भने भन्ने छु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फिल्मको फर्स्ट सटमा एउटा साउन्ड इफेक्टबाट सुरु हुन्छ अनि पानीमा प्रदीप खड्का खसेको फ्रेम देखिन्छ। यो सट फर्स्टमा हेर्दा राम्रो लागे पनि यदि राम्रोसँग हेर्ने हो भने चाहिँ डिटेलिङमा काम गरेको जस्तो लागेन, किनभने पानीमा यसरी खस्दा जुन तरिकाको वेभ फर्मेसन हुनुपर्ने हो त्यो भएको देखिएन, जस्तो यो भिडियोमा हेर्न सक्नुहुनेछ। त्यसपछिको क्लोज सटमा जब प्रदीपलाई टप भ्यूबाट देखाइन्छ अनि क्लियर हुन्छ कि यो ग्रिन स्क्रिनमा खिचिएको थियो भनेर। एनिवे, यो त मलाई सुरुमा सट अलिकति अफबिट लागेको भएर भनिहालेँ। फिल्ममा प्रदीप खड्का बाहेक दिलीप रायमाझीको छोरीको डेब्यू पनि रहेको छ र राजवल्लभ कोइरालाको पावरफुल कमब्याक होला जस्तो देखिएको छ। फिल्ममा एडिटिङ अनि भिएफएक्स बाहेक प्रदीप खड्का अनि राजवल्लभ कोइरालाको एकदम मजाको घमासान युद्ध होला जस्तो देखिएको पनि छ। फिल्मको नेम अनुसार एक्टर भनिएको हुनाले प्रदीप खड्कालाई धेरै नै गेटअपमा देखिन सकिनेछ भने यदि स्क्रिप्टिङ अनि स्क्रिप्टले राम्रो लेखिएको छ भने चाहिँ यसको एन्डिङले दर्शकलाई राम्रै सेटिस्फ्याक्सन गर्न सक्दछ र माइन्ड ब्लो पनि गर्न सक्दछ। लास्टको सर्टमा प्रदीप र राजवल्लभलाई देखाउँदा जुन तरिकाले दुई भिन्न कलरको कम्बिनेसन गरिएको छ, यसले दुई डिफ्रेन्ट सेड्सहरूलाई देखाउँछ र यसले त्यो क्यारेक्टर फाउन्डेसन पनि कस्तो हुन्छ भन्ने पनि देखाउँछ। यो खालको कलात्मक काम नेपाली फिल्ममा एकदमै थोरै देख्न सकिन्छ र यसलाई राम्रो पनि मान्न सकियो। राजवल्लभ कोइरालाले धेरै पछि नेपाली फिल्म खेलेको भएर पनि कथामा केही नयाँ होला भन्ने आश गर्न सकिन्छ अनि प्रदीप खड्काको फिल्म चोइस पनि केही फरक हुने भएकाले यो फिल्म राम्रो होला भनेर एउटा आश राख्न सकिन्छ। फिल्म रिलिजको धेरै समय त छैन, तैपनि यदि सकिन्छ भने भिएफएक्स अनि एडिटिङमा अलिकति काम गर्नुहोला अनि ट्रेलरमा अझै मजेदार सटहरू राख्नुहोला जसले दर्शकलाई हलसम्म तान्ने काम गरोस्। भिएफएक्स बाहेक मलाई ओभरअल टिजर एकदमै राम्रो लागेको छ अनि म यसको ट्रेलर र फिल्म रिलिजको लागि एकदमै इन्ट्रेस्टेड पनि छु। बाँकी कुरा फिल्मको ट्रेलर आएपछि गरौँला नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। जय नेपाल, जय नेपाली सिनेमा।